आँखा देख्दैनन् तर गाउँछन् यति मिठो गीत। सङ्गीत क्षेत्रमा विगत 15 वर्षदेखि निरन्तर सङ्घर्ष गर्दै गरेका यस्ता प्रतिभावान व्यक्ति। उनी भन्छन्, जीवन सङ्घर्ष हो, सङ्घर्षको मैदानमा निरन्तर अघि बढ्छु, जसरी पनि म सफल गायक हुनु छ। केशव सुवेदी।
हे भेट भइयो झमक्क साँझमा दिउँसै आएन है सर मलाई। राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। यो गीत शम्भु राईको लयको गीत रहेछ, तिहारको देउसिरे गीत।
हजुर।
त्यही गीत म रेकर्ड गर्यो भने रेकर्ड गरे उसले प्रकाश सपुतले भनेर शम्भु राईले उसमा निवेदन नै हालिदिनु भएको थियो सर।
हजुर। हजुर।
तर अब के थाहा त अब उसलाई पनि है, अलिअलि त गीत त मिल्नै पर्छ, अहिले मिल्नुभयो भन्ने खुसी लाग्छ, मिल्नै पर्छ होइन।
हजुर।
मेलोडी त किन छुन्न र, जहाँ जुनै सङ्गीतमा पनि छोएको हुन्छ, तर छोयो भनेर यसरी उस गर्नु हुँदैन। तर झन् उहाँको गीतलाई झन् माथि पुऱ्याइदिनु भयो। अलिअलि त छुँदैमा केही पनि फरक पर्दैन, मेलोडी जुन गीतमा पनि छोएको हुन्छ, नछुने त कुरै छैन, छुन पनि पर्छ अलिअलि।
दर्शक नमस्कार, मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अर्जुन नेउपाने हो। आज यति बेला हामी पोखराको सिम्पानी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा अत्यन्त राम्रो प्रतिभा भएको व्यक्ति भेटिनु भयो। आज हामीले उहाँसँग केही कुराकानी गर्नेछौँ। उहाँ चाहिँ दृष्टिविहीन पनि हुनुहुन्छ। उहाँले एकदमै मिठो गीत पनि गाउनु हुँदो रहेछ। आज हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
हजुरको शुभ नाम के हो बताइदिनुहोस् न।
मेरो नाम केशव सुवेदी हो सर।
केशव सुवेदी हो।
हजुर,
कति वर्ष उमेर भयो हजुरको?
मेरो अहिले त्यही 35-36 वर्ष भयो होला, 34-35 वर्ष भयो होला।
35-36 वर्ष हुनुभयो।
हजुर,
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो बाबा आमा हुनुहुन्छ अनि भाइ बहिनीहरू छन्, अरू कोही छैनन् सर।
हजुर, घरको जेठो छोरा हो हजुर?
हजुर,
ए, भाइ बहिनी कतिमा पढ्दै हुनुहुन्छ, के छ?
भाइ बहिनीहरू अब कोही 9मा पढ्छन्, कोही 8मा पढ्छन्, त्यस्तै त्यस्तै छ सर। कोही बिहा भयो अनि कोही पढ्दैछन्, जागिर खान्छन्।
ए, कति दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो 6वटा दिदीबहिनी हुन्, दाजुभाइ 3जना हौँ, अनि अरू केही छैन सर।
हजुर। ए,
मेरो
बाबा मम्मीले के गर्नुहुन्छ?
बाबा मम्मीले अब के गर्ने, यस्तै अब गाईकै दुधको भरले अरू केही छैन।
हजुर।
अवस्था अलि नाजुक छ अनि म सङ्गीतमा छु, अरू केही छैन।
हजुर। हजुर।
मेरो आँखा कमजोर भएको कारणले म अलिकति अब केही कुराहरूमा अवसरबाट नि खोज दिन्छन् सबैले,
हजुर।
टाठाबाठाहरूको मात्रै दिन्छ, अरू केही छैन सर।
हजुर। मेन कुरो त भाग्यले नै साथ दिएन भनौँ हजुरलाई है।
हजुर,
हजुरको जन्मजातै आँखा यस्तो आँखामा समस्या हो कि पछि जन्मिसकेपछि केही समस्या हो?
जन्मेको 5 महिनापछि हो अरे सर।
खास के कारणले हो भन्ने कुरो केही पत्ता लगाउनु भयो?
टाइफाइडले हो भन्ने सुनेछु के अरे मैले त।
ए, टाइफाइडले आँखा बिग्रियो।
हजुर,
त्यसको उपचारको लागि केही प्रोसेस चाल्नु भएन?
उपचार गरेको हो सर।
हजुर।
डक्टरले नै अब 3चोटि अपरेसन गरेको हो, त्यहाँभन्दा राम्रो हुँदैन भन्यो सर।
हजुर। ए, अलिअलि त देख्नुहुन्छ?
अलिअलि त देख्छ सर,
ए, तपाईँले अहिले मलाई देख्न सक्नुहुन्छ?
देखिरहेको छु सर।
ए, देख्नु भएको छ?
हजुर,
मैले कस्तो टी सर्ट लगाएको छु भनिदिनुहोस् त।
खै रङ सेतो छ अनि निलो निलो छ कि हरियो कस्तो कलरको छ खै थाहा भएन। बुट्टा।
भन्नाले त्यति क्लियर, त्यति मेसो पाउने गरेर देख्नु हुँदो रहेनछ है।
हजुर हजुर
टाइफाइडको कारणले बिरामी भएर चाहिँ आँखामा समस्या आयो।
हजुर हजुर,
यो चाहिँ तपाईँको यो आँखा अब कहिले बन्दै नबन्ने हो कि खास बनाउन नसकेको कारण यो पारिवारिक समस्याले गर्दाखेरि?
डक्टरले नै राम्रो त्यहाँभन्दा राम्रो हुँदैन भन्यो, 3चोटि अपरेसन गरेको हो सर।
ए, कति वर्ष अगाडि हो त्यसरी डक्टरले नै अब हुँदैन भनेर? अहिले पहिला नै हो भने त अहिले त धेरै विकल्पहरू छन् नि त आँखा बनाउने, अहिले धेरै वरिष्ठ डाक्टरहरू हुनुहुन्छ।
हजुर हजुर।
अनि पछिल्लो समयमा गएर सोध्नुभयो आँखा बनाउन मिल्छ भनेर? हजुर।
डक्टरलाई खोइ अब त्यहाँभन्दा राम्रो हुँदैन भन्यो डक्टरले, तर मैले हिम्मत हारेको छैन सर।
हजुर। ए, अझै पनि तपाईँलाई चाहिँ मेरो आँखा बन्छ, मैले क्लियर देख्न सक्छु भन्ने चाहिँ तपाईँलाई आश छ?
छ।
ए, अनि तपाईँले गीत पनि अत्यन्त मिठो मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर हो सर, गाउँछु।
ए, दोहोरी साँझमा गाउनुहुन्छ?
दोहोरी साजमा यसो मन भुलाउने, मेरो पढाइ पनि भएन, मेरो मन नै गीत सङ्गीतमा गयो।
हजुर।
पढ्न त अलिअलि पढियो, पढ्न अब त्यस्तै भनौँ पढ्न सकिएन, त्यही हो।
हजुर। कतिसम्म पढ्नुभयो?
मैले
हजुर।
त्यही 3-4 कक्षा कि 5-6 सम्म पढेँ होला सर।
ए
पढ्न सकिएन आँखाको कमजोरले हुँदाखेरि।
अनि अब चाहिँ घरमा चाहिँ आम्दानीको स्रोत चाहिँ को कोबाट छ त? खास बहिनी दिदी के अरे को को जब गर्नुहुन्छ नि भन्नुभएको थियो?
मेरो अब बहिनी यो साई के अरे कान्छी, ठुली कान्छीले गर्छे, अरूको त अब केही नै छैन।
हजुर।
अब अरू बिहा भने बिहा भएर गए,
हजुर।
केही छैन सर।
ए हजुर, अब
जेठो बाठो नै म नै भएँ, मैले नै अलिअलि सहयोग त गर्छु, अरू त केही छैन सर।
हजुर एउटा अपाङ्ग भइकन होइन, अब एउटा राम्रो प्रतिभा भएको मान्छे पनि हुनुहुँदो रहेछ। सुरुमा त म तपाईँसँग एउटा गीत सुन्न चाहन्छु होइन, एउटा मिठो गीत गाएर सुनाइदिनुहोस्।
म गीत गाएर सुनाउँछु। मेरो जुनै नदेखि भन्ने गीत छ, नवराज गुरुले सङ्गीत गर्नुभएको।
तपाईँ आफैले एल्बम निकाल्नु भएको छ यो गीतको?
यो रेकर्ड पनि भएको छ सर, भिजुअल मात्रै भएको छैन। हजुरहरूले सहयोग गर्नुभयो भने मेरो म्युजिक भिडियो चाँडै नै हुन्छ।
ए, अहिलेसम्म कतिवटा एल्बम निकाल्नु भयो यसरी?
मैले यो एउटा भयो नि, अर्को गीत पनि रेकर्ड गर्ने हो, अर्को गीतको लागि पनि भिजुअल गर्ने हो।
हजुर।
त्यो हालचालमा मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, गुरुहरूले पनि सपोर्ट गर्नुहुन्छ।
हजुर।
हाम्रो सङ्गीतकर्मी श्रीमान थुलुङको नि असामयिक निधन भयो दुर्घटना भएर, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु।
हजुर।
शोक सन्तप्त परिवारलाई नि धैर्य धारणको शक्ति भन्न चाहन्छु।
तपाईँको अब रेकर्डिङ भएको चाहिँ त्यो बजारमा जुन गीत आउनेवाला छ होइन?
हजुर, मिडियामा त एफएमहरूमा त बजिरहेको छ सर,
ए, भनेपछि भिडियो चाहिँ बन्न बाँकी छ है?
भिडियो मात्रै बन्न बाँकी छ, भिजुअल गरिदिएको हो, खै के भयो अझै सार्वजनिक गरेको छैन सर।
ल, पहिला हजुरको त्यही मिठो स्वरमा त्यही हजुरले गाएको चाहिँ त्यही गीत सुन्ने हो, त्यस पछाडि चाहिँ अरू कुरा गर्नु होला।
हजुर।
ल,
ओ आ ओ आ जुनै नदेखी घामै नदेखी, जुनै नदेखी घामै नदेखी, बिति गयो अब मेरो जिन्दगी, बिति गयो अब मेरो जिन्दगी। जुनै नदेखी घामै नदेखी, जुनै नदेखी घामै नदेखी, बिति गयो अब मेरो जिन्दगी, बिति गयो अब मेरो जिन्दगी।
हुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकलाई मेरो यो जति पनि हेरेर बस्नुभएछ भने मलाई कृपया हजुरहरूले पनि कमेन्ट गरिदिनु होला र मलाई सहयोग गरिदिनु हुन सक्नुहुन्छ भन्न चाहन्छु।
ठाडो भएर। दर्शकबाट चाहिँ खास तपाईँले कस्तो खालको आश राख्नु भएको छ, कस्तो खालको सहयोगको आश राख्नु भएको छ?
दर्शकहरूबाट मलाई अब मेरो गरिखानी नै यही हो, गीत सङ्गीत हो, अरू केही छैन।
हजुर।
मलाई यसो अब अहिले महँगाइको जमाना पनि छ, हजुरहरूले पनि काहीँ मलाई यो युट्युबमा हेरिराख्नुभएको छ भने कार्यक्रममा बोलाउनु होला भन्न चाहन्छु र मलाई जति पनि सक्नुहुन्छ सहयोग गर्नुहोला भन्न चाहन्छु।
हजुर।